नमस्ते सबैजनालाई। एउटा काली कुकुर के बुढा विदेश भए भए पनि यहाँ दुनियाँको ओछ्यान तार के अरे ओछ्यान तताउने आइमे के तपाईँले कसलाई भनेको भन्ने कुरा तपाईँले राम्रोसँग बुझ्नु पनि भइसक्यो होइन। त्यसले एउटा चस्माको भिडियो बनाएर रहेछ के मेरो घर गएको थियो अरे। तेरो आँट छ मेरो घर जानलाई? तँ यदि मेरो घर गएको थियो भने तैँले मेरो घरको भिडियो हाल्थेस्, किनभने तैँले एकचोटि हालेको थियो नि त, याद छ तँलाई? अनि तँ घरमा बुढा विदेशमा बुढा होइन, अनि यहाँ अरूको बुढासँग ओछ्यान तता जस्तो होइन नि यार काली, त्यस्तो होइन नि, बुझिस् नि होइन। अनि तँलाई लाज लाग्दैन तँ जस्तो कुकुर्नी मेरो पैसा दिन नसक्ने, तेरो अपरेसन गरेको पैसा होइन तैँले दिन नसक्ने, त्यो कुत्ताले चाहिँ ठुलो कुरा गरेको सुहाएन कि। अनि चितवनमा छ त तेरो यहाँतिर भेना दिदी के के समथिङ के के छ त, हो तिनीहरूलाई पठा नि त, यहाँ शर्मिला बाबालाई केही गर्न सक्छस् भने पठाए भइहाल्यो नि त। तँ चितवन छ, तँलाई चाहिँ म जहाँ गए पनि तँलाई के मतलब भने कि पहिला आफ्नो अनुहार 10 चोटि ऐनामा हेर न साथी, साथी पनि होइन कुकुर्नी, आफ्नो अनुहार 10 चोटि ऐनामा हेर न। अब तँलाई अरूसँग बोल्यो भने अरूलाई टोक्यो भने भाइरल हुँदैनस्, अनि मेरो नाम लिँदै भाइरल हुन्छस् बा। के हो तेरो पारा, के भयो तेरो पारा? हँ, किन मलाई टोकिरहेको? त्यो कुकुरले मलाई टोकेर कहिले मलाई टोक हुन्छ, कहिले पनि गाह्रो हुँदैन, बुझिस् नि। आफ्नो बुढा सम्हाल, आफ्नो दुईटा बच्चा सम्हाल है, बुझिस् नि। सत्य सावित्री पल्टिन्छ। हँ, कसलाई ठगे अरे मैले चस्मा? तेरो मरेको बाउलाई त मैले ठगेको छैन, तेरो मरेको बाउले त उल्टै मैले खाना खुवाएर मजाले बुवा भनेर पठाएको मैले, अरू त कसलाई ठगेर मैले? प्रमाण छ तँसँग? तँ जस्तो होइन म। फेरि तैँले त केस मिलाइदिन्छु भनेर 50-50 हजार ठगेको प्रमाणै हामीसँग छ त, हामीले त केही बोलेको छैन। अब बोल्नु पर्यो फेरि, अब बोल्नु पर्यो फेरि, ल भन त। अनि त्यो दुलाल बुढा के बिचरा, त्यो बुढा लाज लाग्दैन तँलाई? अर्काको विषयमा बोलेछ हिँडेछ होइन हो, तँ मेरो औकातमा कहिले पनि आइपुग्दैनस् के, बुझिस् नि। कसलाई ठगे रे? तेरो बाउलाई त मैले ठगेको छैन, अनि तेरो हैसियत पनि छैन तैँले मलाई दिनुपर्ने, मेरो उल्टै पैसा लिनु छ तँसँग, हो कि होइन? ल भन त। हो नि है, पैसा लिनु त हो नि। तेरो दुईटा छोरा कसम खा, अनि त्यहाँ कसम खाएर गर। मैले तँलाई पैसा पनि छोडेको थियो, तेरो बुढा केही गरेर बिछोल्टी भयो भने तेरो बुढाको लास चाहिँ त्यो बाकसमा आओस्, कात्रो किन्ने पैसा होस् भनेर चाहिँ मैले त्यो पैसा छोडिदिएको हो तँलाई, अनि नत्र भए तेरो कात्रो किन्नुको लागि छोडिदिएको, बुझ्यो नि। यसमा तेरो बुढालाई त दोष त दिनुपर्ने त थिएन, तैँले अलि बढी नै बोलिस् के। हेटौँडामा गएर ओछ्यान तताएको जस्तो होइन, बुझिस् नि। मान्छे कुट्न जाने अनि ओछ्यान तताउने अर्काकै बुढासँग, त्यो कुरा हामीलाई थाहा छैन भनेको। कुन होटेलमा भनेर तँलाई नाम पनि भनिदिउँ कि? ल भन त, नाम पनि भनिदिनु पऱ्यो कि तँलाई? हामी त मान्छे कुट्न गएको, मान्छे कुट्न गएको सर सर त सुतेर पनि आएको होइन त, हो कि होइन? के होइन? अनि तेरो त्यो कालो कालो त्यो पेटभरिको दाग देखेर केटाले एकचोटि युज गरेर तँलाई छोडेको पनि हो, राति भागेर गएको त्यो केटा, चितवन फर्केको त्यो केटा, बुझिस्? औकात नभएको आइमे जे पाए त्यही बोलेछ हिँडेछ अर्काको बारीमा या। होइन, तेरो बाउआमाले तँलाई संस्कार सिकाएको छैन भनेको, यसरी नबोल छोरी, तेरो दिदीबहिनीले तँलाई भन्दैन यसरी नबोल दिदी भनेर भन्दैन तँलाई? शान्त भएर बसिरहेको थियो, फेरि चलाउँछस् तँ मलाई, कति चलाएको? तेरो चस्मा मन्जु घिसिङले चोरेको रे। अँ, त्यस्तो कुरा हो भने त मैले किनिदिएको लुगाहरू तँसँग कति धेरै छ त, त्यो पनि तैँले मबाट चोरेको हो त? होइन नि त, मैले त दिएको हो तँलाई। हो, त्यसरी बुझ, अर्काको बदनाम नगर, बुझिस् नि। सबैले तेरो साथ छोडिसक्यो, त्यही भएर तँ अहिले कुकुर बौला जस्तो बौलाइरहेछस्, त्यो कुरा सबैले बुझेको छ, बुझ्यो नि। अब धेरै भुकिस् भने तँ भोलि मेन्टली जानु पर्ला पाटन हस्पिटल। अनि रहेको कुरा एउटा के कुरा भने, धेरै नचला मलाई, नचला है, मैले खेतालो पनि लगाएको छैन, नचला, बुझिस् नि। म तँ जस्तो ठग, तँ जस्तो नम्बर वान ऊ होइन म, तेरो र मेरो लेभल एउटा पनि मिल्दैन, बुझिस् नि। तेरो के हैसियत भन्नु के? मैले दिएको पैसाले तेरो ज्यान बचेको छ, तेरो त्यो कालो थुतुनो बचेको छ होइन? अनि आफै ओछ्यान तताउँदै हिँड्छस् दुईटा बच्चा छोडी छोडी, अनि बुढा विदेशमा भई भई पनि आफै बुढालाई चाहिँ नेपाल नआइज भने यता दुनियाँको ओछ्यान तताउने तँ आफै होस्। कहिले एमालेको भनेछ, कहिले शोभा पाठकको लुगा बोकेर हिँडेछ।
शोभा पाठकको लुगा आफूले मात्रै बोकेको हो र छोरीलाई धरी बोकेर ल्याएछ शोभा पाठकको के। हामी महेश बस्नेतको विरोध गर्छु नि भनेर छोरीलाई धरी लुगा बोकेर ल्याएछ। थुक्क तेरो जिन्दगी, साला भिखारीको सन्तान त हो, साला कुकुर्नी, साला औकात नभएको आइमे। म त चुपो लाएर बसिरहेको थियो, फेरि चलाइस् मलाई त, फेरि चलाइस्। तेरो भिडियोको रिप्लाई त मैले दिनै पर्यो, बुझिस् नि? त्यही भएर मैले दिएको तँलाई, बुझिस् नि? अझै चलाइस् भने छ नि तँलाई फेरि सानाले नै ठोक्छ, फेरि उता अर्पण केसीले पनि ठोक्छ, फेरि रुँदै प्रकाश भुजेलबाट गएर भिडियो डिलिट गर्नु लाउनु पर्यो गुरु भनेर चाहिँ खुट्टा ढोक्न नजा। फेरि विचार गर, फेरि मलाई छुनुभन्दा अगाडि 10 चोटि विचार गर। तँलाई लाज लाग्दैन? तँसँग म कहिले मिल्यो? तँ आफै मसँग भेट्न आएको होइन, मिल्न आएको होइन। साला कुकुर्नी, लाज नभएको साला, 4-5 पोइको आइमे साला। एउटा लाज भन्ने हुन्छ नि एउटा यार, आफै मिल्न आउँछ, फेरि आफै शर्मिला शर्मिला मिल्यो भन्छ कहिले कहिले। को शर्मिला शर्मिला? तँलाई त चिन्दिनँ त म त। तँलाई न मेरो साथी सोचेको छु, तँलाई न मेरो दुश्मन सोचेको छु, तँलाई मैले एउटा बाटो हिँड्ने कुकुर्नी सोचेको छु, बुझिस् नि? तँ एउटा पठाउ चलाउने आइमी हो। पठाउ चलाउने आइमीको धेरै ठुलो कुरा मलाई सुन्नु पनि छैन। पठाउ चढाएर दुनियाँलाई उ गरे जस्तो होइन हेर, स्टेट कुरा तँलाई मैले भन्दैछु। तँ सुध्री है। फेरि मलाई चलाउने बित्तिकै तँलाई फेरि अर्पणले, दीपक केसीले, साना श्रेष्ठले फेरि तेरो हालत फेरि डाउन बनाउँछ। फेरि यो भिडियो मसँग भर्खर आयो, मैले भर्खर हेरेको मैले, फेरि अलिक विचार गरेर बना। तँलाई भाइरल हुनु मन छ भने जा, त्यो आफ्नै साथीहरूको ग्रुप थियो नि, को कसको भिडियो, ए तेरो यस्तो छ तेरो उस्तो छ भनेर ब्ल्याकमेलिङ गरिरहेको छ नि, त्यो पिङ्की सिस्टरहरूलाई भयो, अनि त्यसपछि त्यो मन्जु घिसिङलाई भयो, त्यो सरूलाई भयो, तिनीहरूलाई ब्ल्याकमेलिङ गरेर देखा न। अब उनीहरूको नाम त चर्चितै छैन, मेरो नाम लियो भने भाइरल हुन्छ भनेर 24 घन्टा मेरो नाम लिएर बस्या हो त। त्यो गलत गरिरहेको छ तैँले, बुझिस्? त्यो भएर आफू सुध्री। तँ न मेरो साथी, तँ न मेरो दुश्मन, तँ मेरो केही पनि होइन। ताल्चा सानो थियो अरे, कत्रो थियो अरे ताल्चा, कत्रो थियो अरे ताल्चा? तेरो ओठ जस्तो थियो मेरो घरको ताल्चा, यत्रो छ मेरो घरमा ताल्चा। त साला कुकुर नि त्यहाँ जान सकेको भए तैँले भिडियो बनाएर हाल्थिस्। तेरो औकात त मलाई राम्रोसँग थाहा छ, तँ कतिसम्म गिर्छ भनेर है। अब तैँले मलाई चलाइस्, अब तँलाई अन्त्य, तेरो अन्त्य के तेरो क्रिया चाहिँ अब अर्पण केसी र सानाले गर्दैछ है। त ढुक्क भएर बस है। होटेल होटेलमा गएर लोग्नेलाई विदेश पठाएर होटेल होटेलमा गएर अरूको बुढासँग गएर ओछ्यान त हामी त सिङ्गल हौ, हामी जोसँग पनि जान मिल्छ, हाम्रो मर्जी हो। तँ त मिल्दैन नि, तँ त तेरो बुढा विदेशमा छ, तेरो बुढालाई त थाहा छ तेरो बानी कस्तो छ भनेर। बिचरा त्यो भाइलाई यति धेरै तर्पाएको छ, त्यो कुरा त मैले मात्रै बुझेको छु के। ल यो भिडियो अन्तिम भिडियो हो मेरो चाहिँ, फेरि चलाइस् भने तेरो मैले गुरो मुत एकै ठाउँमा निस्किने भिडियो चाहिँ अब म पोस्ट गर्छु है। मेरो मम्मीको कसम, मेरो बच्चाको कसम है, मबाट होइन फेरि पोस्ट हुने, तँलाई अर्कै ठाउँबाट तँलाई पोस्ट गराउँछु। तैँले जसरी मेरो भिडियो देखाएर तैँले भाइरस गराएको थियो नि तैँले, बुझिस् नि? त पठाउ चलाउने आइमीले ठुलो कुरा नगर,